मैले तिम्रो लागि अर्को कोठामा बिस्तारा लगाइदिएको छु। हिँड, उहीँ गएर आराम गर्नु। अहिले उहाँ आउनुभयो भने बेकारमा रिसाउनुहुन्छ। उहाँ आउनुभन्दा अगाडि नै अर्को कोठामा सर्यो भने ढुक्क हुन्छ। ल, हिँड जाऊ। आजदेखि यो कोठा तिम्रो।
अनि तिमी कहाँ सुत्छौ तिमी?
म त त्यही कोठामा सुत्नु परिहाल्यो नि।
भोलि के थाहा, सीता फ्याट्ट बच्चा पाउने भइदियो भने याद गर्नु है बहिनी, भोलि सीताले बच्चा पाइ भने तपाईँहरूको ज्यान गए पनि बिहे गराउँदिनँ। जे भए पनि आइमाई मान्छेलाई आफ्नो सन्तान भएपछि सन्तानकै बेसी माया लाग्छ।
ल तिमी आराम गर्दै गर, म जान्छु।
त्यसै त मलाई यो घरले बुहारी स्वीकारेको छैन, झन् छुट्टै कोठामा सुत्दा म कसरी यो घरको बुहारी हुन सक्छु?
तर तिमी त्यो कोठामा बस्यौ भने उहाँ फेरि रिसाउनुहुन्छ।
बरु म भुइँमा सुत्छु, एउटा कुना भए पनि हुन्छ मलाई, तर म त्यही कोठामा सुत्छु सीता। मलाई जसरी भए पनि जगतको श्रीमती भएर बस्नु छ।
त्यसको चिन्ता नलिउ के, म तिमीलाई तिम्रो अधिकार जसरी भए पनि दिलाएर छोड्छु। अहिले तिमीले उहाँकै कोठामा सँगै बस्छु भनेर जिद्दी गर्यौ भने घरमा फेरि लडाको मचिन्छ, सबै कुरा बिग्रिन्छ। तिमी अहिले यहीँ बस, मलाई विश्वास छ बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। ल अब तिमी धेरै नसोच, चुपचाप आराम गरेर बस।
मैले जसरी भए पनि सीता र जगतलाई एउटै कोठामा बस्न दिनुहुन्न, नत्र सीताको बच्चा भयो भने मेरो यो घरबाट उठीभास हुन्छ।